अरूहरूको त कस्तो दामी दामी सेटअप हुन्छ नि त, क्यामेरा हुन्छ, गोप्रो हुन्छ, हेलमेटहरू हुन्छ, मस्त पाराले बनाएर हुन्छ नि त। अब आफूसँग त्यस्तो छैन। पहिले भनेको भए अब उसलाई पनि म्यानेज गर्ने टाइम सजिलो हुन्छ नि त, कलेज टाढा छ नि त, हिँडेर फेरि टाइम लाग्छ। सामान तान त निन्द्रा नि कम्प्रोमाइज गर्नै पर्यो, खानेकुरा पनि कम्प्रोमाइज गर्नै पर्यो, जे कुरा नि कम्प्रोमाइज गर्नुपर्छ क्या जिन्दगीमा। Hey yo, what's up everyone, welcome back to my YouTube channel once again. This is me Arvind है। सबैजनालाई गुड मर्निङ। अनि आज एउटा सानो एउटा भिडियो लिएर आएको छु। अब यो एउटा चेस्ट माउन्ट किनेको होइन, चेस्ट माउन्ट किनेको। अब यसमा चाहिँ अब एउटा सानो एउटा स्टार्टिङ भ्लग गरौँ भनेर चाहिँ अब स्टार्ट गर्न लागेको। अनि बिहानै अब यस्तो भिडियो बनाएर आऊँ भनेको। अब यहाँ आन्टीहरू हुनुहुँदो रहेछ होइन, काम गर्न लागेको, ए कोदालो खनेको, मलाई नदेखाऊ कस्तो देखेछु भन्दै हुनुहुन्थ्यो आन्टीले। अब आन्टीलाई कोहीले हेर्ने होइन होइन, झन् काम गरेको देखेछ हाम्रो आन्टीले काम गर्नु त रहेछ। अनि यो आन्टीले यत्रो बिहान बिहान उठेर यत्रो खनिसक्नु भयो आन्टीहरूले। अन्टी जस्तो जोस भएको मान्छे चाहिँ भएपछि देशमा केही प्रगति होला जस्तो छ अरे एकदम। अब आन्टीसँगै म नि ट्रेनिङ लगाउने विचार गरिरहेको छैन। अब एक्सर्साइज नगर्ने क्या, वर्कआउट नगर्ने, अब यस्तै वर्कआउट गर्ने नि एउटा के अरे के भन्छ कृषिमा नि योगदान हुन्छ, अनि प्लस आफ्नो शरीर पनि फिट हुन्छ होइन। होइन त आन्टी, हजुरको के छ भने तेरो आन्टी एकदम फिट हुनुहुन्छ हेर्नु त। ल
जम्मा 150 किलो मात्रै भाखा भन्थ्यो। जम्मा 150 किलो मात्रै भाखा भन्थ्यो।
अच्छा।
गाइज, अरू बाँकी चाहिँ अब बाटोमा बनाउँदै गर्छु होइन। अब टाइटल हेरेर थाहा पाइसक्यो होला मैले के को लागि भिडियो बनाउन जाँदैछु भनेर होइन। अरू बाँकी कुरा चाहिँ बाटोमा गर्दै गरौँला है त। यो बुम, आज हामीहरू जाँदैछौँ भक्तपुर। अब जे होस्, this is my first time है साइकल भ्लगिङ गर्न लागेको चाहिँ। यो साइकल भ्लगिङ गर्ने बेला त कस्तो बोली नै आउँदो रहेछ हौ मलाई त। कताबाट जाऊँ त यार म? यहाँबाट माथि कोटेश्वर चोक निस्किएर कोटेश्वर चोकबाट जानु पऱ्यो। महादेवस्थान मन्दिर हुँदै कोटेश्वर निस्किएर त्यहाँबाट चाहिँ जानु पऱ्यो। म कस्तो लङमै लिएँ यार मैले। म चाहिँ अहिले महादेवस्थान कोटेश्वरबाट हिँडेको होइन। अनि मेरो डेस्टिनेसन चाहिँ मेरो साथीको रुम। अब उसको रुम चाहिँ भक्तपुर कौशल टारमा छ होइन। मेबी यो सेकी आउन सक्छ, सेकी नै आइरह होला है, त्यही पनि नो प्रब्लम। अब आफ्नो तर्फबाट जति सक्दो राम्रो दिने हो। अब आफ्नो बेस्ट भनेको यही छ भने चाहिँ यहीमा चित्त बुझाउनु पऱ्यो नि त। मेरो अघि रुमबाट निस्केको भए उताबाट यहाँबाट आउँथ्यो क्या, यो जुन छ नि यो ठ्याक्क यो वे चाहिँ भेटिन्थ्यो होइन। अब यहाँ फेरि डेन्जर उकालो छ क्या, डेन्जर उकालो छ, लु हान्नुपर्छ। सो यो त एकदम खतरनाक उकालो छ क्या। फेरि ओए 3मा रहेछ यार, तर यस्तो उकालोमा चाहिँ मैले गियर चेन्ज नगर्नु पर्ने, गाह्रो पर्छ। मान्छेले क्या हेरिदिइरहेको छ क्या। अब अरूहरूको त कस्तो दामी दामी सेटअप हुन्छ नि त, क्यामेरा हुन्छ, गोप्रो हुन्छ, हेलमेटहरू हुन्छ, मस्त पाराले बनाएर हुन्छ नि त। अब आफूसँग त्यस्तो छैन, अहिले स्टार्टिङ फेज हो, त्यही भएर गाह्रो छ होइन। जे कुरा नि कम्प्रोमाइज गर्न सक्नुपर्छ। सो कम्प्रोमाइज गर्दै अगाडि बढ्ने हो अगाडि, अनि राम्रो हुँदै गएपछि त्यसपछि दिन त आफ्नै छ नि होइन। सर्र पारेर हामीहरू कोटेश्वर चोक निस्किन्छौँ होइन।
पहिला सुरु, then after म हजुरहरूलाई मेन रोडै मेन रोड लगेर जान्छु, भित्री गल्लीबाट नजाने क्या हामीहरू मस्त पाराले मेन रोडै मेन रोड जाने। अलि बिहानै निस्किन खोजेँ म खास, अब बिहान अलिक के के गर्दा ढिलो भइहाल्यो, हिजो राति लेट नाइटसम्म उठ्ने काम भयो, अलिअलि भिडियोको एडिटिङ गर्दा गर्दा, अनि त्यही त हो नि, कम्प्रोमाइज त गर्नै पऱ्यो, निन्द्रा नि कम्प्रोमाइज गर्नै पऱ्यो, खानेकुरा पनि कम्प्रोमाइज गर्नै पऱ्यो, जे कुरा नि कम्प्रोमाइज गर्नुपर्छ क्या जिन्दगीमा। I don't know फेरि क्यामेरा नि कस्तो आएको छ, एङ्गल राम्रो आएको छ, आएको छैन, के हो कस्तो हो होइन, I don't know. एकलट चाहिँ म अहिले यता साइडमा लगाएर चाहिँ एकचोटि चेक गर्नु पऱ्यो। अब हामीहरू कोटेश्वर पुग्दैछौँ होइन। यो खुट्टामा छोइदो रहेछ क्या पाइडल, यो क्यामेरा एङ्गल धेरै लोमा छ नि त अहिले, अनि कुनै पनि तरिकाले नभइसकेको छु। म त साइकलै डोराएर गइदिनु पऱ्यो यार। साइकलको फाइदा भनेकै त्यही हो होइन, जहाँ पनि युज गर्न सकिन्छ क्या। किन चलाइदिने यार जेब्रा क्रसमा होइन, जेब्रा क्रसमा नचलाउँ। अब चाहिँ स्टार्ट गर्छु म साइकल चलाउनु। Let's go. क्या ढिलो भइहाल्यो क्या, छिटै छिटो नै निस्किन्छु भनेको, के के गर्दा गर्दा ढिलो भइहाल्छ भने। वाउ, गाडीहरूको बिचमा चलाउनु त मजा आउँछ, तर नराम्रो भनेको फेरि झ्यामझ्याम हान्यो भने चाहिँ त हान्दियो हान्दियो फेरि टेन्सन हुन्छ होइन,
ए मामा मामा मेरो मामा कति प्यारो छ, मामा मामा।
गाडीहरू पुरा पेलेर चलाएर हुन्छ नि त। अझ अहिले बिहान भएर चाहिँ मर्निङको टाइम भएर जस त्यस्तो छैन, ब्रेकिङ पनि धेरै राम्रो त छैन, साइकल कन्डिसन पनि मेरो फेरि ठिक छैन क्या होइन। अनि त्यही भएर साइकल कन्डिसन पनि कस्तो छ के छ भनेर अनि बुझ्नको लागि भयो भने अब आज चाहिँ यो भ्लग गरेको, अब बिस्तारै अनि इम्प्रुभ गर्छु अब साइकललाई पनि होइन। त्यही त हो। अर्को एउटा सोल्टी भेटियो ल साइकलमा, साइक्लिङ गर्दा गर्दा अर्को एकजना सोल्टीले पनि गरिरहेको रहेछ, कताबाट जाने त? जाउँ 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 ब्रो जाउँ। गयो। अब हामीहरू यता चाहिँ यो भक्तपुर आयौँ होइन, उता त्यो अघि भर्खर त्यो पुल थियो नि, पुलभन्दा उता चाहिँ हामीहरूको काठमाडौँ, त्यो पुलपछि यता चाहिँ हाम्रो भक्तपुर होइन। गियर पनि सिफ्टिङ पनि बिग्रिसक्यो यार, दुईचोटि दबाउनु पर्छ अनि बल्ल गियर सिफ्ट हुन्छ क्या। If you want to fit होइन गाइजहरू, cycling is the best way क्या। हजुरहरूलाई साइक्लिङले चाहिँ एकदम धेरै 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 धेरैभन्दा पनि धेरै सहयोग गर्छ फिटको लागि। कार्डियो त झन् बवाल हुन्छ। यदि के भन्छ लेगको र अनि हामीहरूको जुन लोवर एप्सको चाहिँ फ्याटहरू बेलीको फ्याट घटाउँछ भने चाहिँ cycle maybe the best way होइन। अनि त्यही भएर साइक्लिङ गर्नु होला, मेरो रिकमेन्ड त सबैलाई त्यही छ। किन भन्दाखेरि I want all of you guys to be fit होइन, फिट हुनुपर्छ, एक्टिभ हुनुपर्छ, स्मार्ट हुनुपर्छ, अनि बल्ल जोस आउँछ क्या जे गर्न पनि। क्यामेरा चाहिँ खतरा सेकी आउन सक्छ होइन, यहाँनिरबाट कल्टी हान्नुपर्ने हो, अगाडिबाट हान्नुला। यो कौशलटार चोक है यो चाहिँ। अब म यहाँबाट चाहिँ लेफ्ट जानुपर्ने हुन्छ, लेफ्ट। अब म लेफ्ट जान्छु। यो तर छिटै आइयो यार, धेरै टाढा त होइन, साइकलमा त एकैछिनमा हुँदो रहेछ अङ्कल, साइकलमा एकछिनमै हुँदो रहेछ होइन। मेरो फ्युरीलाई लिएर आएको नि त, आफ्टर लङ टाइम फ्युरीलाई नि घुमाउन निकालेको। अब मेरो आफ्टर एक्सिडेन्ट होइन, खुट्टा भाँचिएको थियो नि त, त्यो पछि चाहिँ मैले ठ्याप्पै बारेर राखेको थिएँ कि यो चलाएको थिएन, त्यो अलि राम्रोसँग चलिरहेको छैन।
अनि भाइले चाहिँ युज गरिरहेको हुन्थ्यो, बिहान मर्निङमा जाने बेला कलेज लिएर जान्छ होइन उसले। अनि बिचरा उसलाई पनि थाहा थिएन क्या, आज मैले हिजो भन्नुपर्ने, अब उसले त्यही टाइमिङ अनुसार नै म्यानेज गरेर रहेछ होइन साइकलमा जाने भनेर। अब मेरो त आज छुट्टी थियो होइन कलेज, अनि त्यही भएर म चाहिँ अब भ्लग बनाउनको लागि चाहिँ निस्किन्छु भनेको थिएँ, उसलाई चाहिँ भनेको थिएन। तर लास्ट मुमेन्टमा चाहिँ अघि बिहान चाहिँ साइकल लिएर जान लाग्यो। अनि मैले अनि होइन आज मेरो काम छ, म उता जाने हो भ्लग बनाउन भनेको, हिजो नै भन्नुपर्छ यताउता भन्दै थियो, पहिले भनेको भए अब उसलाई पनि म्यानेज गर्ने टाइम सजिलो हुन्छ नि त, कलेज टाढा छ नि त, हिँडेर फेरि टाइम लाग्छ, त्यो भएर भने। तर ब्याड लक, अब के गर्ने, अब त्यही त हो, कहिलेकाहीँ अब त्यस्तो कुराहरू हुन्छ, तर दाइभाइमा जस्तो भए पनि मिलिहाल्छ होइन। यो ठाउँ यस्तो दामी लाग्छ नि मलाई फेरि, यो कौशलटारको भित्र साथीको कस्तो दामी भ्यू छ क्या, आफ्नै गाउँघरतिरको जस्तो। लो अब साथीको रुम पनि नजिकै हो होइन। मलाई हुइली सुइली चाहिँ हान्न आउँदैन होइन, अलिअलि स्टप आउँछ, हुइली अनि अलिअलि सिक्दै थिएँ, अनि त्यति बेला नै हो क्या मेरो खुट्टा भाँचेको, एङ्कल डिस्टुएन्ट भएको, एङ्कल डिस्टुएन्ट भएको। यता त पानी छ त, ब्रेक पनि कस्तो कराउँछ। यसलाई फुल एकदम राम्रोसँग उ गर्नुपर्ने छ, बनाउनु पर्ने छ, यसमा खर्च लाग्नेवाला छ, के भने मिनिमम 2000देखि 3000 चाहिँ लाग्छ कस्ट होइन। अब अलि पैसा भयो भने अनि सर्भिसिङ गर्छु, मस्तको गराउँछु साइकल, अनि मस्त पाराले चलाउनुपर्छ। सिट पनि च्यात्तो छ क्या अरूभन्दा पनि, त्यही भएर बिल्ला लाउँछ नि। अब साथीको रुम आइपुगेँ म, अब साथीलाई स्त्री दिनै पर्यो होइन। अब उसलाई फोन गर्छु म एकछिन बाहिरबाट, त्यसपछि फेरि बनाउँछु है त। म चाहिँ यहाँ बाहिर वेट गरिरहेको छु होइन, ऊ आउँछ होला, फोन गरेको भर्खरै, ऊ त्यहाँबाट आउँछ है, हेर्नु है। केटी जस्तो लन्ठ्याङ लन्ठ्याङ हिँडेर आउँछ क्या फेरि ऊ, हल्का जोस हुनु पऱ्यो नि त, लन्ठु बल्ल आयो तिनी, केटी जस्तो लन्ठ्याङ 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 गर्दा आउँछ, लन्ठ्याङ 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 लन्ठ्याङ। कति टाइम लागेको हो बे त्यहाँबाट आउन पनि? के साइकल त भित्र ल्याउनु पर्ने होला नि त नि, तान त लन्ठुराम लन्ठ्याङ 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 गर्दै। यो साइकलको यस्तो भएको छ क्या, यो गद्दे फेरि यो गद्दे चेन्ज गर्नुपर्ने छ नि त, त्यही भएर। ए
भर्खर
ए त्यही त, तिम्रो त्यो बोलीबाटै मलाई लागिरहेको थियो, मलाई सुतिरहेछ नि। लन्ठु पारामा लन्ठ्याङ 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 गर्दै आएको देखिरहेको थिएँ। मलाई थाहा छ ढुक्क तिमीले यति टाइम लगाउँछ भनेर। दाइ घर कहाँ रुममै हुन्छ? ए भाइ गयो कलेज? ए ठिक छ त। यो चाहिँ उसको साइकल सामान। तान त यिनको स्त्री खुब चाहियो भन्दै चाहिँ स्त्री दिएको। स्त्री पनि फेरि कति राम्रो छ, हल्लिन्छ तर तात्तिन्छ नि त। तिमीलाई आइरन मात्र गर्ने त अनि किन चाहियो राम्रो होइन? के गर्छ नहुनुभन्दा त अनि के अरे मामा नआउनुभन्दा कानो मामा बेस जस्तै हो क्या। ल सर पारेर वारीको डाँडामा म, पारीको डाँडामा त, वारीको डाँडामा म, पारीको डाँडामा त।